Our mukbang.
Hello, good morning. ल साथीहरू, सबैजनालाई फेरि पनि स्वागत छ है हाम्रो च्यानल सिएन संसारमा। अनि टाइटल अनि थम्बनेल हेरेर त थाहा पाइसक्नुभयो होला होइन, भिडियो के बारेमा रहेको छ भनेर। अनि अहिले चाहिँ 5:30 बजेको छ। अनि दुलैहरू सिँगारिन चाहिँ आउने भनेको हो 5 बजे होइन। उनीहरू यताउता गर्दाखेरि उनीहरू पनि 6:30 बजे आइपुगे क्या। अनि म चाहिँ अलि अगाडि नै झरेर पुरै सामानहरू मिलाउँदै थिएँ, त्यही बेलामा आइपुग्नु भयो उहाँ। उहाँ चाहिँ हो है दुलै बन्ने। अनि उहाँलाई चाहिँ अब म मेकअप गर्न गइरहेको छु। अनि उहाँको फेसमा अलि रेडनेसहरू बढिरहेछ, अनि त्यही अनुसार अब म मेकअप गरिदिन्छु। त्यही बेलामा सोइन्सालाई त मैले बिस्तारमै छोडेर आएको थिएँ। सोइन्साको अनुहार हेर्न सक्नुहुन्छ। अनि सोइन्सालाई मेकअप गरिसकेपछि होइन, अब म हेयरतिर जाँदैछु। अब फोटो खिच्न, भिडियो खिच्न त कोही पनि थिएन कि। अनि सोइन्सालाई अब मैले स्ट्यान्ड पनि माथि लिएर गएको थिएँ नि त। अनि सोइन्सालाई फोटो खिचिदेऊ है भनेर सोइन्सालाई अडाइ अडाइ होइन, कुनै हल्लाएछ, कुनै आफ्नो फिङ्गर पुरै फिङ्गरहरू देखाएछ, त्यस्तो गरेर अब कुनै काटिदिएँ। अनि त्यसरी चाहिँ सोइन्साले खिचिरहेको छ अहिले चाहिँ। अनि दुलैको कपाल चाहिँ एकदमै लामो रहेछ क्या होइन। अनि अब कपाल पातलो लामो, अनि अगाडिको कपाल पनि त्यही माथि पनि काट्नुभएको रहेछ। अनि त्यही भएर अब कसरी मिल्छ होइन, त्यसरी मैले मिलाउने कोसिस गरेर अब यस्तो तरिकाको हेयर स्टाइल बनाइदिएको छु। अगाडि पातलो थियो, एकदम सिम्पल हेयर स्टाइल गर्ने भन्दै हुनुहुन्थ्यो, त्यही पनि मैले अब आफूले भएको मिलेको मिलेसम्मको अब सिम्पल भनेर बेस गरेर सिम्पल नै होइन, हल्का रिप्स निकालिदिएँ। अब यो कपाल पुरै कालो छ नि त, त्यही भएर रिप्सहरू त्यहाँ क्यामेरामा भन्दा पनि प्रत्यक्ष मजाले देखिएको छ। अनि यस्तो टक्क पहाडी यसरी बनाएर होइन, उहाँको अब लामो कपाल अब कसरी हुन्छ मिलाएर, अनि मैले चाहिँ अब उहाँलाई स्प्रे स्प्रे गरिदिएर सेटिङ गरिदिएर अब यो घुम्टो लगाउन गइरहेको छु। घुम्टो पनि उहाँले आफै रोज्नुभएको अरे खोजी खोजी होइन, एकदमै राम्रो थियो। कसैको हाफ हुन्छ नि यही डिजाइनमा, तर हाफ के, उहाँको चाहिँ एकदमै लामो हेभी रहेछ। अनि कपाल अब हेभी भएपछि त अब यता अडाउने पनि एकदमै मजाले अडाइदिनु पर्छ क्या, नत्र फेरि निस्किहाल्छ है मण्डपमा बसेर। अनि कसो कसो गर्दाखेरि अनि घुम्टो निस्कियो भने त काम छैन। अनि त्यहाँनिर ट्याग रहेछ, अनि उहाँले ननिकाल्नु रहेछ, अनि मैले नि त्यत्तिकै ट्यागसँगै लगाइदिनु लगाएको रहेछ कि। अनि ट्याग निकालेँ, अनि त्यसपछि पिनअप गरिदिएँ है। मैले एकदम बलियो तरिकाले पिनअप गरिदिएको थिएँ। अब पिनै पिन हुन्छ टाउकोमा, अब त्यस्तै हो दुलै है, दुलैलाई मात्र थाहा हुन्छ त्यसको पीडा। अनि यति हामीले गरिसकेपछि अब उहाँको अलमोस्ट कम्प्लिट भइसकेको छ। अनि रोज आफै लिएर आउनुभएको रहेछ, यस्तो एउटैमा तिनवटा हुने रोज लिएर आउनुभएको रहेछ। अनि यता एउटा कानतिरको साइडतिर अब हेयर बनेको छ। अनि छट्के सिउँदो काटेको हुनाले यताभन्दा यता हाफ कपाल भएकोतिर चाहिँ राख्दा राम्रो हुन्छ भनेर हामीले त्यतातिर राख्यौँ होइन। अनि अब कम्प्लिट भएको छ लुक्स चाहिँ। अब हामीले एकछिन फोटोहरू खिच्छौँ, फोटोहरू पनि हेर्दै गर्नुहोला साथीहरू। अनि त्यसपछि उहाँले चाहिँ नङ चाहिँ एकदमै सर्ट राख्नुभएको छ। उहाँ चाहिँ अब टेक्निकल लाइनमा होइन, अनि नङमा त त्यस्तो केही पनि गर्न नमिल्ने होइन, उहाँको प्रोफेसनल लाइफ अनुसारको। अनि यो बिहेको लागि भनेर एकदमै टेम्पोरेरी के नेल एक हप्तालाई टेक्ने खालको फेक नेल राखिदियौँ। जेल नेल एक्सटेन्सन गर्न समय पनि थिएन, यो नेल राख्नलाई त धेरै समय पनि नलाग्ने नि त। अनि ब्राइडललाई अलिअलि हातमा नङ त हुनुपर्छ होइन भनेर चाहिँ त्यो गराएको। अनि एकदमै ठिक गरेछु है मैले त भन्दै हुनुहुन्थ्यो। अब खुसी हुनुभएको थियो नङ समयमै बनाउन पाउँदाखेरि। अनि नङ गराउनु भयो, मेकअप हेयर सबै रेडी भयो उहाँको। अब लास्टमा गएर चाहिँ मैले हल्का टचअप गरिदिएँ जानुभन्दा अगाडि। अनि त्यसपछि उहाँहरू त्यसरी उहाँको हुनेवाला हस्बेन्ड चाहिँ लिन आउनुभयो अनि जानुभयो उहाँहरू है। साथीहरू, अब हामीहरू पनि बाहिर जान लागेको थियौँ, त्यही भएर बिनाले फेरि पसल बन्द गर्दै हुनुहुन्छ। अब हामीहरू पनि जान्छौँ। यसपछिको भिडियो पनि हेर्दै गर्नु है साथीहरू, यसपछि हुने कुराहरू हामी कहाँ कहाँ जाँदो रहेछौँ भनेर। ल सी you.
पनि उहाँले चाहिँ आन्टीलाई फेरि आज कहाँ लाँदै हुनुहुन्छ है? कहाँ लाँदै हुनुहुन्छ आन्टीलाई?
त्यहाँ सिलिन्डर सोधेर आउनु पर्यो।
ए, लेकसाइड जाँदै हुनुहुन्छ?
राम्रो बस है मम्मी।
ल, उहाँले चाहिँ आन्टीलाई लिएर कता कता लगेर सिलिन्डर के सोधेर आउनुभयो। आन्टीलाई पछाडि राखेर ल्याउनु भयो। आन्टी, हजुरलाई कस्तो फिल भयो पछाडि?
म चाहिँ यो
स्कुटरहरूमा म चढिरहेको छु है, त्यही भएर मलाई खासै डर लाग्दैन। कसैले पल्टाइहाल्नु पनि म यस्तो खुट्टा टेक्न जान्छु। म पहिला अलिअलि चलाएको नि त, त्यही भएर म चाहिँ त्यति साह्रै डर लाग्दैन। तैपनि यसले अलि त्यति साह्रै सिकिसकेको छैन, त्यही भएर म मेरो यस्तै केही पनि भइहाल्छ कि भनेर डराउने मात्रै, नत्र खासै मलाई डर लाग्दैन।
ए भनेपछि अहिले चाहिँ मजाले कन्फिडेन्टको साथ त्यसरी बसेर उहाँलाई पनि हौसला दिनुभयो पछाडि बसेर।
आनन्द एकदम एकदमै हो। म कहिले त
हौसला के हौसला
म आफै चलाउँछु, म चलाउँछु, चलाउनु म हामीलाई चलाउन आउन भने म चलाइदिउँ। चलाउँ भने त म पनि यस्तो गरेर लान सक्छु, तर मैले होचो चलाएको यो चाहिँ अलि अर्को भएर मलाई अलिक डर लाग्यो, नत्र यति चाहिँ अर्को छ, नत्र होचो त मैले खुट्टा टेक्ने, मैले खुट्टाले हिँडाल्ने, काँडे तात्छ जुग्राको ज्यान हो नि यो।
यसको सिट अलिकति अग्लो छ क्या।
ढङ्ग ढङ्ग गरिस् क्या त, फर्कै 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 भन्ने अझ हौसला दिएको रे अझ।
अलि हल्लाउनु, अलि यसो यसो हल्लाउँछ र अलिक डर लाग्छ मात्रै भनेको है, फेरि अलिक गफ जोडी
गाउँचडी। ल हजुरलाई चाहिँ कस्तो फिल भयो?
पहिरोको छेउमा गएर मलाई अलिक डर त लाग्नु न, त्यही अलिअलि फनफन त घुमाउँछ भने जस्तो। मम्मीको कुरा सुन्दा मलाई त्यस्तै लाग्यो।
लो अब हामीहरू चाहिँ अहिले उसमा आएको छौँ, कोजी रेस्टुरेन्ट एन्ड के के भन्नेमा।
त्यति खेलाउने होइन कि कस्तो मान्छेले हेरेन भिडियो भन्छ होला है।
सोइन्सा एकदम मिठो गरेको छ, आउँदैछ। खै यहाँनिर के के छ भनेपछि हामीहरूले मगाएको चिज चाहिँ हामीहरूले चाहिँ एउटा यो मगायौँ अनि एउटा यो मगायौँ है। अनि त्यसपछि यो प्लेन लस्सी, बनाना लस्सी मगायौँ। अनि एउटा चाहिँ यो रेड भेलभेट मगायौँ, रेड भेलभेट मगाएको। ल ल खाऊ त, कस्तो छ हेरौँ, कस्तो छ चाख त,
अरे चाह त सानो चाह त
चाख चाख चाख, यो त मेरो हो, ल चाख छैन, ल खाऊ त कस्तो छ,
ल ल ल खाऊ खाऊ
कस्तो छ, कस्तो छ।
मिठो छ है।
चिचिकालो पनि खाइहेरौँ,
सुस्त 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 सिन्का त हो
सिङ्का न सिङ्का, यहाँ छ काँटा, यहाँ छेउमा चाहिँ यसरी काँटा राखिएको छ।
यहाँ काँटा सुस्त काँटा
अनि हामीहरूले चाहिँ अब योलाई भन्छ थिचेको आलु। ल कस्तो तानेको हो सुइन्छले,
सुनसालाई कति
तातो मिठो आएको छ। सोइन्छ पानी खाइहाल, म त हातैले खाइदिन्छु है। यो चाउमिन आएको छ, मोटो खालको चाउमिन है। यो हो बफ खाजा सेट। बफ सेटमा छ यो होइन, यो छ, यो छ, यो छ, यो छ। बफ खाजा सेट है साथीहरू, सब है। यो चाहिँ मेन भनेको यहाँ खै त्यो अलि यता गराऊ बरु।
मिठो छ।
त्यो चाउमिन मिठो रहेछ।
ताते खा यो सेला पनि मिठो हुन।
यहाँ टेबलमा छुट्टै चटनी राखिएको हुन्छ होइन, कुन चाहिँ चटनी हाल्नु मन लाग्छ?
यो चटनी चाहिँ हल्का
मैले चाहिँ यो पिरोवाला चटनी हालेको छु।
पिरो त
वाला चाहिँ भट्ट जस्तो छ, भट्ट साँधेको। यो चाहिँ प्लेन लस्सी, एकछिन रोक त सानो, प्लेन लस्सी मिठो छ। यो बनाना रहेछ। प्लेन लस्सी पनि मिठै रहेछ, बनाना पनि केही धेरै डिफ्रेन्स छैन।
काटिदियो।
हाम्रो चाहिँ लास्ट डिस है यो चाहिँ।
ल मम्मी, बाहिर चाहिँ त्यस्तो अँधेरो छ, दुईजनाले यसरी खाइरहेछन् है। यो पनि चाखौँ न, यो कस्तो छ। यो चाहिँ अचार हो है, अचार, तर मिठो छ तरकारी चाहिँ।
अनि मम्मी र नानीको चाहिँ फोटोग्राफरले फोटो लिइदिनु लागेको छन् होइन। म चाहिँ बिहानदेखि त्यस्तै पङ्गनाङ्ग थिएँ, अनि मलाई मुड पनि आएन फोटो खिच्ने। अनि हामीहरूले मम्मीहरूले फोटो खिचेपछि हामीले त्यो प्लेट पनि उठाउनु लगाएको।
खाऊ। भइरहेको नाति भए लोभी लोभी कस्तो छ? झ्याप। यो चाहिँ एकदम कति तेरो है, तिमी खानु त नखायो भने त नखाएको भए भइहाल्छ नि। ल अब हामीहरू निस्किने बेला त्यस्तो अँध्यारो भइसकेको छ है गाइसहरू, गयो होला नि त। बाहिर चाहिँ अँध्यारै छ। ल हिँड हिँड सुनिन्छ।
ल साथीहरू, बिगिनिङदेखि अहिलेसम्म हेर्नुभएको रहेछ भने एकदमै धेरै धन्यवाद सबैजनालाई।
होइन बिरालो हो कि क्या हो?
मम्मी चाहिँ बिहान बिहान 10-11 बजीतिर छामाको घरबाट आइपुग्नु भयो, त्यही भएर बिहानको ब्राइडल गर्ने बेला देख्नु भएन होइन।
लाइन गयो।
अहिले चाहिँ हामीहरू रेस्टुरेन्टबाट निस्किन लागेको, निस्किने बेला चाहिँ ठ्याक्कै लाइन गएको होइन, त्यही भएर एकदमै अँध्यारो देखेको छ।
त्यही त।
साथीहरू कोही नयाँ हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला होइन। नयाँ पुरानो साथीहरूलाई त एकदमै thank you so much. फेरि पनि अर्को भिडियोमा भेटौँला है। Bye bye.